नमस्ते। आज दरबार हत्याकाण्ड भएको 25औं ज्येष्ठ सुरु भयो। 24 वर्षहरू बिते, तर त्यो हत्याकाण्डका बारेमा न कसैले छानबिन गर्ने कोसिस गर्यो, न कुनै अपराधीहरू दण्डित भए, न कसैले न्याय पाए अरू पीडितहरू। तर सबै प्रकारका अपराधीहरूले एक होरो रूपमा दिपेन्द्रमाथि दोष लगाए। अहिले पनि त्यस्ता कथाहरू लेख्ने प्रवृत्ति चलिरहेको छ। मान्छेहरू अहिले पनि बोलिरहेका छन्। झन्झन उनीहरूमाथि जो सङ्कट बढ्दै गएको छ र नाङ्गिँदै गएका छन्, दिपेन्द्रलाई दोषी ठहराउने प्रवृत्ति अझ बढेको छ। अब यो घटनाको महत्त्व आज झनै किन बढेको छ भन्छ भने हामीले संसदमा बालेनको एउटा भनाइ सुन्यौँ, नेपालले इन्डियाको जमिन लुटेको छ। अब इन्डियाले लुटेको जमिनको कुरा गर्दा नेपालले लुटेको जमिनको पनि कुरा हुनुपर्छ र हामी त्यो गर्छौँ, उनले यो प्रश्नसँग भने। अब यो घटनासम्मलाई बुझ्नको निम्ति म केही कुरो उठाउँछु। यिनले सुरुमा अर्थतन्त्र मारे, सयारिसपछि यिनले मदर भण्डारी मारे, राजपरिवार मारे, 10 वर्ष युद्धको नाममा हजारौँ नेपाली मारे, सिंहदरबार जलाए र यिनीहरू कहाँ आइपुगे त भन्दाखेरि नेपाल साम्राज्यवादी देश हो, इन्डियाको जमिन लुटेको छ। यो जति पनि घटनाहरू हामी देखिरहेका छौँ, मिसन एउटै हो, रणनीति एउटै हो। अर्थतन्त्र मार्नेदेखि नेपालको क्षेत्रीय अखण्डतामाथि हमला गराउने समनका शक्ति केन्द्रहरू उनै हुन्, एउटै हुन्। तर यहाँ फरक चेहरा प्रयोग गरिएको छ, मोहरा फरक छन् र विभिन्न समयमा एजेन्डाहरू फरक ढङ्गले उपयोग गरिएको छ। त नेपालीहरूलाई बेकुफ बनाएको छ, यिनी विरोधी हुन् कि जस्तो गरेर बेकुफ बनाइएको छ। एउटै सन्तान हुन् जो हामीले देखिरहेका छौँ। सबैको साझा उद्देश्य हो नेपालको सम्प्रभुता र नेपालीमाथि हमला। अहिले जो हामीले देखिरहेका छौँ, यसबाट नेपालीहरूले गहिरो पाठ सिक्न अब जरुरी छ। नेपालीहरूमा जो बरालिने प्रवृत्ति छ, केही पनि नबुझेर जो कुद्ने प्रवृत्ति छ, यसले नेपालीहरूलाई सदाको निम्ति बर्बाद पार्दैछ। र यो घटना बालेनको बोलीसम्मको घटनाहरू र आजको दिन जेठ यो चाहिँ हत्याकाण्डको दिन, यसबाट नेपालीहरूले गहिरो पाठ सिकुन्। धेरै अनुभव हामीसँग छ, धेरै अनुभूतिहरू छन्, यो नै सिक्नुको निम्ति काफी छ। र यिनी सबै घटनाहरूले अब हामीलाई एउटा देश र स्वयं आफ्नै जीवनको बाटोमा अगाडि बढ्ने प्रेरणा दिउन् भन्ने चाहिँ मलाई लाग्छ र हामीले यी घटनाबाट प्रेरणा लिन एकदमै जरुरी पनि छ।